नमस्कार, स्वागत छ। नम्बर सिस्टमको तेस्रो पार्ट आइक्यू सेट नम्बर 3 लिएर उपस्थित भएको छु। पहिलो प्रश्न रहेको छ, पहिला 20वटा बिजोर प्राकृतिक सङ्ख्याहरूको योगफल कति हुन्छ? पहिला 20वटा बिजोर प्राकृतिक सङ्ख्याहरूको योगफल कति हुन्छ? सो बिजोर प्राकृतिक सङ्ख्याहरूको योगफल निकाल्ने सूत्र के हुन्छ? N square. यसमा एन कतिवटा छ? 20वटा। सो 20को स्क्वायर गर्दाखेरि कति? 400। सो अप्सन नम्बर हाम्रो सी रहेको छ, 400। त्यस्तै प्रश्न नम्बर 2, 2 को पावर 1, 2 को पावर 2 प्लस 2 को पावर 3, क्रमशः यो 10सम्म, एन चाहिँ 10वटा छ। सो यसको योगफल बराबर कति हुन्छ? 2 नम्बरको हेरौँ। सो पहिलो पद कति भयो? ए इक्वल टु 2 छ, 2 छ। त्यसपछि यसमा रेसियो कति छ? समान रेसियो कति रहेको छ? पहिलो बाई दोस्रो गर्दाखेरि कति आउँछ भनेपछि 2 को पावर 2 बाई 2 गर्दाखेरि कति आउँछ? 2 आउँछ। एन इक्वल टु कति छ? 10 रहेको छ। अब यसको के निकाल्नु पर्यो? सम निकाल्दाखेरि सम इक्वल टु यसको सूत्र के हुन्छ? ए इन्टु are को power n minus 1 by r minus 1, r minus 1। So a पहिलो पद कति रहेको छ? 2, अनि आर भनेपछि 2, पावर कति भने कति छ? एन को भ्यालु कति छ? 10 सम्म छ। So minus 1 by r minus 1 भनेपछि आर 2 छ, माइनस 1। ओके, 2 इन्टु 10 को पावर 2 को पावर 10 भनेपछि 2 को पावर 5 हुँदाखेरि कति हुन्छ भ्यालु? 32 हुन्छ। त्यस्तै 2 को पावर फेरि 5, 32। सो 32 इन्टु 32 गर्दाखेरि कति हुन्छ? 32 को स्क्वायर गर्दाखेरि 2 2 जा 4, 2 3 जा 6, फेरि 2 3 जा 6, 3 3 जा 9, 4 6 6 12, अनि यो भनेपछि 9 1 10। सो कति भयो हाम्रो? 1024 माइनस 1 बाई तल कति छ? 1 हुँदाखेरि 2 इन्टु अनि 1024बाट 1 जाँदाखेरि 23, 23 दुगुना 46 भनेपछि 2046। सो अप्सन नम्बर कुन रहेको छ हाम्रो? Option number B. त्यस्तै प्रश्न नम्बर 3, पहिलो 5वटा रुट सङ्ख्याहरूको कुल योगफल कति हुन्छ? पहिलो पाँचवटा रुट सङ्ख्याहरूको भनेपछि पहिलो रुट सङ्ख्या 2 रहेको छ, अर्को चाहिँ 3, त्यसपछि 5, त्यसपछि 7, त्यसपछि 11। यसको योगफलहरू 2 3 5, 5 5 10, 10 7 17, 17 11 28। सो यसको सिम्पल छ, अप्सन नम्बर डी। प्रश्न नम्बर 4, दुई अङ्कको सबै सङ्ख्याहरूको योगफल कति हुन्छ? दुई अङ्कको सबै सङ्ख्या, दुई अङ्कको सबै सङ्ख्या भनेपछि 10बाट सुरु हुन्छ, दुई अङ्क 11 अनि 100सम्म 3 अङ्कको पुग्छ। सो 99सम्म मात्र हुन्छ। दुई अङ्कको सबै वर्ग के अरे दुई अङ्कको सबै सङ्ख्याहरूको योगफल निकाल्दाखेरि हेर्नुहोस् त, यसमा एन कति छ भने एन भनेको 90 छ, एन भनेको 90 रहेको छ। 10 पहिलो पद ए इक्वल टु 10 रहेको छ, लास्टको कति रहेको छ? 99 रहेको छ। यसको सम निकाल्दा के हुन्छ? N by 2 into a plus L. So n भनेपछि 90 बाई 2, ए भनेको 10, 99। ओके, यो डिभाइड गर्दाखेरि 45, 45 इन्टु यो भनेपछि 109। यसको गुणन गर्दाखेरि यसको गुणन हेर्नुहोस् त, 5 नौमा 45, 4 5 एकान 5, त्यसपछि 9 चौक 36, 3 4 एकाइ 4, 5 6 4 10को 0 क्यारी 1, 5 3 8 1 9 4 भनेपछि 49 05, 49 05। सो यो कति नम्बरमा रहेको छ? अप्सन नम्बर डीमा रहेको छ, अप्सन नम्बर डीमा। त्यस्तै 5 नम्बरमा के छ भने वर्गहरूको फरक 84 भए 84 भए दुईवटा क्रमागत जोड सङ्ख्याहरूको योगफल कति हुन्छ? तपाईँहरू कमेन्ट गर्नुहोला।